कसैलाई पनि देखेन है।
32जना फलोवर्स छ त यहीँनिर। अनि अघि नैदेखि म कति 100जना भ्युवर्स थियो, अघि नै अहिले घटेर मेरो 37 पुग्यो।
गाह्रो हो भने।
ए यहाँ हामी लफडा गर्दै बसेको क्या रमा प्यारी?
अनि रमा कहाँको चिनार्छु बल्ल देखियो।
बल्ल देखियो है अहिले, बल्ल देखेको।
आमामा यसो ठुलोमा नराखे भए हुन्थ्यो नि बाबै। होइन, यसमा म साथी थिइनँ र यसमा साथी थिइनँ।
बस न प्यारी। के अरे यो आइडी म अरू कसैलाई दिँदैछु के प्यारी?
म त साथी छु,
त्यसो भए त
ए रमाले त मलाई
साथी छु, तपाईँले
हुन्थ्यो
फलो ब्याकै
भएन।
चरलाई दिने भए।
दिएर रहन्छ है यसमा त। रमा सिस, मलाई त यसमा त फलो ब्याकै दिएर रहन्छ त।
हजुर। आइडी थोरै छैनन्, कुनमा दिन्छु कुनमा दिन्न। एउटा तिनवटा आइडी छन्, कुनमा साथी हुन्छन् कुनमा हुन्न।
मेरो त एउटै छ त नि, आफ्नो पो धेरै हुन्छ र।
मेरा तिनवटा आइडी छन् क्या, कुनैमा कोही साथी छन्, कुनैमा कोही साथी छैनन् क्या।
म त छु है,
तिनटैमा।
अर्कोमा त छु साथी, यसमा होइन रहेछु, अर्को कुनमा त छु।
म त
त्यही भएर मलाई थाहै हुँदैन। तिनवटा आइडीमा एउटामा हुन्छन्, दुईटामा हुँदैनन्, दुईटामा हुन्छन्, एउटामा हुँदैनन्, त्यस्तै हुन्छ।
दुईटामा भयो जस्तो त लाग्छ, एउटामा चाहिँ नि थाहा छैन है, त्यो म अहिले चेक गर्छु।
मेरा तिनवटा छन् आइडी, तिनवटा।
मेरो त कति 15वटा छन् आइडी।
राम राम राम, के कामै आइडी बनाउने हो?
तर म बोल्दिनँ यार, त्यो कुनै लाइभमा गयो नि बोल्दिनँ, यसरी लाइभ खोल्ने हो बस्ने हो। अनि फेरि
बरु एउटै दुइटा आइडी मात्रै बनाउने क्या, त्यसैलाई ग्रो गरेर त्यसैलाई त्यही आइडी मात्रै चलाउने। धेरैवटा आइडीमा झ्याउ लाग्छ भाइ।
यो मेरो
एक तिनवटा आइडी हुन्छ, मैले बढी एउटामा यसैमा भिडियो राख्छु, अनि अर्को सेकेन्ड आइडीमा, अहिले चाहिँ थर्ड आइडीमा एक्स्ट्रा भिडियो राख्छु, अनि यो दुइटा आइडीमा चाहिँ ड्रेसहरूको मात्रै राख्ने गरेको।
सही हो।
गाह्रो छ। ल म माम चपाउन जान्छु बाबा, यसो बस्दै गर्नु, गफ गर्दै गर्नु।
ओके ओके बाबै, अर्कै देखेर आयो होला बाबै, तिम्रो बुढी परेछ बाबै, तिमी मेरो बुढा पर्यो बाबै, फेरि अर्कोतिर आँखा लगाउने होइन बाबै।
यहाँ भोलि के गरेको भोलि?
अब यस्तै हो बाबा, यहाँनिर आज यहाँ यो लाइभमा डिस्कस गर्ने लाइभ हो के, जे पट्टि त्यही बोल्ने लाइभ हो, त्यही भएर छोडिदिएको म।
अँ गाह्रो छ हौ, गाह्रो छ बुढी, गाह्रो छ। ल
अर्को आइडी गयो भने झ्याउँछ भनेर।
केही नभन्दा जाँदैन,
होइन त्यो त म बोल्दिनँ नि त, यिनीहरूलाई छोडिदिन्छु नि त, त्यही भएर।
गाह्रो छ। ल म माम खान गएँ ल।
रमाइलो गर्नु। ओके ओके प्यारी, हस्,
हस् हस्,
हस् ल, bye bye.
Okay bye bye.
Bye bye.
म चाहिँ कन्यार्थी भएर कन्या माग्न आएको है भनेर कहीँ पनि जानु भएन भगवानले। स्वयं रुक्मिणीजी भगवानलाई बाल्य अवस्थादेखि नै, केटाकेटी अवस्थादेखि नै भगवानलाई प्राप्त गर्न पाऊँ भनेर सारा आफ्ना पूजाका सामग्रीहरू पूजा गर्दा पनि भगवान कृष्णकै होइन, स्मरण गर्दा पनि भगवान कृष्णकै सबै उहाँको तन मन प्राण सबै कृष्णमा नै अर्पित थियो। र भगवानले त, भगवान त अन्तर्यामी हुनुहुन्छ, सबै प्रत्येक पद पदार्थहरूलाई भगवान जान्नुहुन्छ, प्रत्येक प्राणीहरूको अन्तर्हृदयमा उठ्ने भाव तरङ्गहरूलाई भगवान जान्नुहुन्छ। त्यसैले भगवान विज्ञ स्वराट हुनुहुन्छ र रुक्मिणी माताको पुकारलाई भगवानले चाहिँ सुनिदिनु भयो र उहाँको सदिच्छा पुरा गरिदिनु भयो। किनकि भगवानको के हो त भने उद्देश्य भगवानको प्रयोजनै भक्तहरूको सदिच्छा पुरा गरिदिनु हो। त्यो भएको कारणले गर्दाखेरि र अर्को के त भने जब बाणासुरले विभिन्न चाहिँ ऋषि पत्नीहरूलाई बन्दी गृहमा बनाएर 16,000 ऋषि पत्नीहरूलाई चाहिँ बन्दी गृहमा राखेको थियो र सबैले भगवान कृष्णलाई पुकारिरहेका थिए। उनीहरूले पनि के त भने पतिभावको कारणले पुकारिरहेका थिए र भगवानले उनीहरूको पनि मनोरथ पुरा गरिदिनको लागि उनीहरूको मनोरथ स्वीकार्नु भएको हो। र भगवान जतिखेर द्वारिकामा जानुहुन्थ्यो, भगवान ए अब चाहिँ मेरो पाला कहिले आउला भनेर कहिले पनि ती जति पनि महिषीहरू थिए उनीहरूले कहिले पनि त्यस्तो बोध गर्नु, हिंसा बोध गर्नु परेन अरे। भगवान सर्वत्र एकैचोटि सबैकोमा प्रवेश गरिदिनुहुन्थ्यो अरे। सबैलाई लाग्थ्यो अरे कि कृष्ण चाहिँ हामीसितै मैसँग छन्, अर्कीले सोध्थिन् अरे मैसित छन्, अर्कीले सोध्थिन् अरे मैसित छन्। सबैको आरती एकैचोटि भगवानले स्वीकार गरिदिनुहुन्थ्यो, सबैको भोजन एकैचोटि स्वीकार गरिदिनुहुन्थ्यो। त्यसैले त भगवान हो नि। मान्छे भन्छन् ए कृष्णका त थिए 16,800, हामीले दुई चारवटा ल्याउँदा के हुन्छ, बन न त मर्द, तिमी पनि कृष्ण जस्तै बन अनि लिएर आऊ। त्यस्ता कहाँका भगवान श्री कृष्णलाई अनि त्यहाँबाट सामान्य तुच्छ व्यवहारले त्यसरी बोल्छन्, त्यो बोल्ने कुरा होइन भगवानलाई। पहिले आफू भगवान जस्तो बन न त मर्द, अनि लिएर आऊ दुई चारवटी 10 8वटी लिएर आऊ, अनि हामी पनि मानौँला। कुनै कसैलाई पनि भगवानले त्यसरी म चाहिँ कन्यार्थी कन्या लिनको लागि आएको हो भनेर मागेर कसैलाई पनि स्वीकार गर्नुभएको होइन।
भगवानले सबैको सदिच्छा पुरा गर्नको लागि उनीहरूले जुन जुन भावले भगवानलाई, कसैले वात्सल्य भावले भगवानलाई पुकार्छन्, भगवान त्यही भावले प्रकट भइदिनुहुन्छ। बडे बडे सिद्ध महात्माहरूले भगवानलाई चाहिँ तत्त्वबोधको कारणले पुकार्छन्, भगवान त्यही हिसाबले जानुहुन्छ। गोपिनीहरूले भगवानलाई चाहिँ आफ्नो अत्यन्त प्रिय सखाको भावले पुकारे, भगवान त्यही हिसाबले गइदिनु भयो। जुन जुन भावले भगवानलाई पुकार्नुहुन्छ त्यही त्यही भावले भगवान प्रस्तुत भइदिनुहुन्छ। त्यसैले त भगवान नि होइन। नभए सामान्य हामी जस्तै मान्छे हो भने त किन के हामी पनि त्यस्तै भइहाल्थ्यौँ नि। त्यो भएको कारणले कसैले भगवानसित त्यसरी नराम्रो तुच्छ सोचले सोच्नु हुँदैन। त्यो आफ्नो बुद्धिलाई, आफ्नो चाहिँ दिमागलाई धृष्टता गर्नु मात्रै हो। यति मिठा मिठा पावन लीलाहरू भगवान।
अनिल गुरु
हजुर,
हजुर, यहाँ यो सानोमाजीले प्राइभेट आइडी लिएर आइरहनु भएको छ। यो अनावश्यक यो व्यक्तिको पर्सनल लाइफ बारेमा तपाईँ धेरै उ नगर्नुहोस्। हाम्रो साधना ऊ भइरहेछ, अर्कै किसिमको ब्रोड चलिरहेछ, भजन कीर्तन भइरहेछ, साधना को कहाँ बसेको छ, के गर्छ, कसो गर्छ, बिहा गर्छ गर्दैन, कति बच्चा छन्, तपाईँलाई चासोको कुरै भएन।
खोइ के गर्नु भएको छ? म खोइ कहाँ छ?
अर्काको व्यक्तिगत जीवनको बारेमा किन तपाईँको नन अफ your business नि, तपाईँको त्यो चासोको विषय नै होइन नि।
अयो, खोइ कहाँ छ है कमेन्ट?
तपाईँ डिस्टर्ब गर्न नआउनुहोस् है, फेरि म्युट खानु होला अथवा त्यहाँदेखि ब्लक हुनु होला। कस्तो ब्रोड हो, के कुरा भइरहेछ त्यो बुझेर चाहिँ नि उ गर्नुहोस् न, जहाँ पनि आएर जिस्किने हो र।
मैले अघि नै भने नि उत्तमजी, त्यो सामान्य त के
खोइ कहाँ छ कमेन्ट? म त देखिनँ त।
little knowledge is very dangerous.
खासो खासो कमेन्टहरू आएको
सामान्य बाहिरी सतही सतही मात्रै बुझेका मान्छेहरूले त्यो त्यस्तो सोच राख्छन् अरे क्या।
ए,
तर जसले भित्री गहन तरिकाले अध्ययन गरेका छन् तिनीहरूलाई त पक्रिन्छ यो
डिस्टर्ब गर्नु।
म्युट गरिदिएँ मैले त।
परमार्थको सत्ताले।
त्यो म्युट होइन, ब्लकै हान्दिनँ सधैँभरिको लागि। त्यस्तालाई राखेर के काम?
होइन बिचरा सुन्नु, अब सुनाउनु पर्छ, सुनेपछि अलिकति उहाँहरूको पनि अनि चेतना आउँछ होइन, ब्लक गर्नु हुँदैन।
हो हो,
होइन, मैले उहाँलाई अघि नै रियल आइडीमा आउनुहोस् न एकचोटि भनेर भनेको थिएँ, खै आउनु भएन।
रियल आइडीमा आउन त आँट पनि हुनु पर्यो नि सर, राम सर। त्यसरी आउँदैन नि त त्यस्तो फ्याक आइडीमा पुऱ्याउने।
त्यही त।
ल ल छोडिदियो त्यस्तो कमेन्ट इग्नोर गरिदिने क्या, राम्रो कुरा गर्ने बरु।
होइन, केही छैन, केही छैन, जस्ट मात्रै हो।
तपाईँको भगवानको रासलीलाकै बारेमा पनि धेरैले विभिन्न टीका टिप्पणी गर्छन् नि, नराम्रो टीका टिप्पणी होइन।
त्यो।
तर के त भन्नुहुन्छ भने नि, यो रास भन्ने शब्दको के हो त भने तपाईँको भगवानले ती गोपिनीहरूसित नाच्ने, विभिन्न उ गर्ने, नराम्रो सोच गर्ने भन्ने होइन क्या, कहिले पनि त्यस्तो होइन, बुझ्नुभयो?
हजुर।
तपाईँको के हुन्छ अरे भने बडे बडे विभिन्न लीलाहरू गर्नुभयो भगवानले। जति पनि लीला गर्नुभयो हामीलाई मनुष्यलाई प्रेरणा दिनको लागि भगवानले विभिन्न लीलाहरू गर्नुभयो। र जसको अहङ्कार, जति पनि अहङ्कारहरू थिए मानिसहरूमा अथवा देवताहरूमा त्यतिखेर, ती अहङ्कारहरूलाई चाहिँ नष्ट गरिदिनको लागि भगवानले विभिन्न लीलाहरू गर्नुभएको छ क्या। भगवान अहङ्कार र अभिमान भएको व्यक्तिलाई त भगवान स्वीकार नै हुन्न। र यही रासको विषयमा पनि के भन्छ त भने स्त्री पुं विधाम न त सुतस्य वित्तस्य दृष्टि, स्त्री र पुरुषको फरकै थाहा छैन जस।